यहाँ सम्पूर्ण नमस्कार, साथै स्वागत छ हाम्रो युट्युब च्यानलमा। डिभी विनर 2025 का साथीहरू र डिभी लटरी 2026 भरेर बस्नुभएका साथीहरू, डिभी लटरी क्लोज भनेर शीर्षकमा भिडियो मैले राख्दै गर्दाखेरि धेरै साथीहरूलाई आपत्तिजनक पनि भयो। यो समय हामीले जे छ त्यही यथार्थ कुराहरू ल्याउने कोसिस गऱ्यौँ। कतिपय साथीहरूले यसमा चित्त नबुझ्न पनि सक्छ। कतिपय साथीहरू थम्बनेल हेरेको भरमा भित्री कुराहरू नहेरेर पनि हामीसँग चाहिँ रुष्ट हुनुभयो। त्यसको लागि तपाईँहरूलाई चित्त यदि बुझ्दैन भने अथवा चित्त दुख्न गएछ भने त्यसमा हामी क्षमा प्रार्थी छौँ। तथापि पनि डिभी लटरी 2026 भरेर बस्नुभएका साथीहरूको लागि पनि खुसीको खबर छ। डिभी विनर 2025को साथीहरूको लागि त यसै पनि कुनै असर नगर्ने भयो भने डिभी लटरी 2026 भरेर बस्ने साथीहरूलाई पनि अब खुसीको एउटा खबर छ। के खबर भन्नुहुन्छ भने, जब यो डिभी लटरी क्लोज गर्ने भन्ने एक प्रकारको हुन त अहिले मात्र होइन, यहाँभन्दा अगाडिका कार्यकालहरूमा, धेरै कार्यकालहरूमा यो जुन एउटा इलेक्ट्रिक सिस्टमबाट चाहिँ लटरीको माध्यमबाट व्यक्तिहरूलाई अमेरिका ल्याउने सिस्टम छ, त्यो क्लोज गर्नुपर्छ भनेर धेरै पटक आवाज उठेका, धेरै सांसदहरू बिच चाहिँ यो बिचमा चाहिँ बहस भएका कुराहरू थिए भने तथापि पनि अहिले चाहिँ ट्रम्पको पालामा चाहिँ ऊ ट्रम्प आफै पनि यसको विपक्षमा भएको कारणले बन्द हुन्छ कि भन्ने कता कता धेरैमा त्रास पनि उत्पन्न भएको थियो। सो सम्बन्धी एउटा बिल पनि संसदमा पेश गरिएको थियो। त्यसकारण धेरै नेपालीहरूले अथवा धेरै समाचारदाताहरूले पनि यसलाई चाहिँ के अड्कलबाजी गरे भने अब डिभी लटरी क्लोज हुन्छ, डिभी का सबै प्रक्रियाहरू अब बन्द हुन्छन् भन्ने अड्कलबाजी गरिरहेको बिच भोलिको दिनमा यो बिल पास भयो भने पनि डिभी लटरी 2026 भरेर बस्नुभएका साथीहरूलाई कुनै पनि खालको असर नगर्ने देखियो। त्यसकारण डिभी लटरी 2026 भरेर जति साथीहरू बस्नु भएको छ, जसले अपेक्षा गर्नुभएको छ हाम्रो डिभी पर्छ, यो पटक पर्ने सम्भावना बढी छ र हामी अमेरिका जान्छौँ भन्ने जसले अपेक्षा गर्नुभएको छ उहाँहरूको सपना पुरा गर्दैछ अब यो टाइम। इनकेस अब 100% डिभी लटरी क्लोज हुन्छ भन्ने काहीँ पनि केही पनि आधारहरू छैनन्। एउटा पेस मात्रै अर्थात् विधेयक मात्रै संसदमा चाहिँ पेस गरिएको हो। भोलिको दिनमा त्यो पारित हुनु पर्यो, त्यसको लागि विभिन्न प्रक्रियाहरू छन्। तथापि पनि भोलिको दिनमा त्यो विधेयक पारित भयो भने पनि डिभी लटरी 2026 भरेर बस्ने साथीहरूलाई असर नगर्ने भयो। पुरानै प्रक्रियाद्वारा डिभी लटरी 2026 छनौट हुन्छ र सोही क्रममा नेपालबाट 3800को रेन्जमा डिभी लटरी यो वर्ष पनि पर्छ। 3800 मध्येमा 3300देखि 3500को रेन्जमा अर्थात् त्यो हाराहारीमा मात्रै अमेरिकाले लिएर आउँछ भने बाँकी रहेका साथीहरू त्यो बिचमा जति साथीहरू हुनुहुन्छ, कसैको डकुमेन्ट नपुग्ने, कसैले एसएलसी दिने बित्तिकै फर्म भरिदिएका हुन्छन्, कसैको डकुमेन्ट आफ्नो त्यो क्राइटेरियाभित्र मिट नहुने खालका डकुमेन्ट र कतिले जुन राख्नुपर्ने यथार्थ विवरणहरू नराखिकन अन्य विवरणहरू समावेश गरेर भरेको हुनाले ती व्यक्तिहरूको क्यान्सल हुन्छ र क्यान्सल हुने व्यक्ति र पर्ने व्यक्ति जुन पछाडि काटिने व्यक्तिहरूको सङ्ख्या चाहिँ मिल्न आउँछ। त्यो भएको हुनाले डिभी लटरी 2026 भरेर जति पनि साथीहरू बस्नुभएको छ, हजुर एकदम ढुक्क हुनुहोस्, सुन्दर सपना देख्नुहोस्। अब डिभी लटरीको रिजल्ट छिट्टै नै आउँदैछ। यो लटरीमा तपाईँ पक्कै पनि हाम्रो भिडियो हेर्ने केही साथीहरू यसमा पक्कै पनि पर्नुहुन्छ र बाँकी रहेका आगामी चरणमा के कस्ता गर्ने, के के प्रक्रिया हुन्छन् भन्ने कुरा तपाईँहरूलाई हामी यस युट्युब च्यानलबाट लिएर आउनेछौँ। साथै डिभी विनर 2025 का साथीहरूलाई पनि अब आत्तिनुपर्ने अर्थात् यो विषयमा चिन्ता गर्नुपर्ने केही पनि कारण छैन। तथापि पनि डिभी लटरी क्लोज भइहाल्यो भने क्लोज हुने प्रक्रियामा रहेको छ अर्थात् त्यो विधेयक संसदमा पुगेको छ। यदि क्लोज भयो भने पनि तपाईँहरूलाई कुनै पनि खालको केही पनि असर गर्दैन। अब धेरै साथीहरूले मेरो केस हाई छ, हाई छ भन्नुहुन्छ। हाई केस कस्तोलाई, कतिसम्मकोलाई हाई केस भन्ने भन्ने कुरा हो। तपाईँको यदि नेपालमा रहेका 11,500सम्म अर्थात् 12,000सम्मका रेन्जका साथीहरूलाई हाई केस भनेर भन्न मिल्दैन। 13,000भन्दा पनि माथि केस नम्बर भेट्टाइएको छ जुन नेपालबाट। अब 13,000भन्दा नै माथि केस नम्बर भएका साथीहरूलाई चाहिँ अब हुनसक्छ, तपाईँहरूको पनि हुन्छ भनेर त हामीले ग्यारेन्टी गर्ने त कुरा हुँदैन। हुन त यहाँभन्दा पछाडिका कुराहरू पनि ग्यारेन्टी गर्न सकिँदैन, त्यो केसिसीले र अमेरिकन एम्बेसीले गर्ने कुराहरू हो। तथापि पनि 13,000भन्दा माथि केस नम्बर भएका साथीहरूलाई चाहिँ धेरै अपेक्षा नगर्नु भन्छु म। 13,000भन्दा तल केस नम्बर भएका साथीहरूले चाहिँ ढुक्क भएर आनन्द भएर बस्दा हुन्छ। हजुरहरूको डकुमेन्ट समयमै तयारी गर्नुहोस्। DS-260 फर्ममा जति जति कुराहरू तपाईँले भर्नु भएको छ त्यो अनुसारका डकुमेन्टहरू मात्रै तयार गर्नुहोस्, अन्य डकुमेन्टहरू तयार गर्न नलाग्नुहोस्। एक्स्ट्रा डकुमेन्टले तपाईँलाई झन् असर गर्छ। जुन तपाईँले गरेको रियालिटी कामहरू छ, रियालिटी वर्कहरू छ, त्यो विषयमा मात्र तपाईँले जुन एड गर्नुभएको छ त्यो विषयमा मात्रै गर्नुहोला। यदि अझै पनि मिस्टेक छ, त्यो कुराले तपाईँलाई असर गर्छ भने DS-260 form reopen गर्न सकिन्छ अर्थात् अनलक गर्न सकिन्छ। साथै एकजना साथीले हिजो भर्खरै मलाई मेसेज गर्नुभएको थियो, उहाँको चाहिँ स्पोन्सरलाई को चाहिँ परिवर्तन गर्ने क्रममा अर्थात् इन्कम नपुगेको भरमा चाहिँ उहाँले स्पोन्सर चेन्ज गर्नुभएछ DS-260 form unlock गरेर, तर उहाँको चाहिँ हुने भन्दा समय निर्धारित समयभन्दा एक महिना पछाडि अन्तर्वार्ता धकेलिएको पनि रेकर्ड छ। त्यसकारण धेरै साथीहरूले उही इन्टरभ्यूमै आफ्नो स्पोन्सरको नयाँ स्पोन्सरको डकुमेन्ट लिएर जानुहुन्छ, तत्कालै त्यतिखेर चेन्ज गरिदिन्छ। त्यसकारण यो केसलाई ठुलो केस नबनाउनु। भोलिको दिनमा तपाईँको एक महिना पछाडि अन्तर्वार्ता धकेलियो भने पनि तपाईँलाई असर गर्न सक्छ भिजा पाउने केसहरूमा। त्यसकारण डिभी विनर 2025 साथीहरूलाई ढुक्क भएर आनन्दित भएर मजाले टन्न खाने, जिङ्रिङ्ग मोटाउने भने जस्तो घुम्ने ठाउँमा मजाले घुम्ने, आनन्द तरिकाले हिँड्नुहोस्। तपाईँहरूको पालो, सम्पूर्णको पालो आउँछ, ढुक्क हुँदा हुन्छ। अमेरिका तपाईँहरूलाई स्वागत गर्न हामी आतुर छौँ, तपाईँहरू आउनुहुन्छ। साथै डिभी लटरी 2026 भएर बस्नुभएका साथीहरूले पनि आत्तिनुपर्ने आवश्यकता छैन। डिभी लटरी इनकेस क्लोज गर्यो भने अर्थात् यो प्रक्रिया, यो विधेयक पारित भयो भने पनि तपाईँले यसमा कहीँ पनि आत्तिनु पर्ने छैन, तपाईँहरूको प्रक्रिया चल्छ। यदि क्लोज नै भयो भने 2027बाट क्लोज हुन्छ, 2026को चलेको प्रक्रियालाई नरोकिने भन्ने कुराहरू उल्लेख भएको पाइयो। त्यसकारण तपाईँहरू आत्तिनु पर्दैन। डिभी लटरी 2026 भरेर बस्नुभएका जो भाग्यशाली विजेता हुनुहुन्छ अर्थात् हुने क्रममा रहनुहुन्छ, विजेता लगभग लगभग तपाईँहरूको हातमा परिसकेको छ भन्दा पनि हुन्छ। भोलिको दिनमा रिजल्ट आउने बेलामा तपाईँहरू व्यक्ति मध्ये भित्रबाटै पर्नुहुन्छ। त्यसकारण ढुक्क भएर बस्नु। डकुमेन्ट तपाईँहरूले बरु यदि एक्स्ट्रा डकुमेन्ट अन्य नचाहिने नेसेसरी कुराहरू फिलअप गर्नु हुँदैन। DS-260 form भर्ने बेलामा एकदमै धेरै होसियारपूर्वक भर्नुपर्छ। धेरै साथीहरू 2025मा पछुताउनु भएको छ भने 2024का 2023का साथीहरूले पनि धेरै पछुताउनु भएको छ। त्यसकारण तपाईँलाई डिभी लटरी परिसके पछाडि DS-260 form fill up गर्दाखेरि गर्नुपर्ने, ध्यान दिनुपर्ने मुख्य कुराहरू के के हुन् भन्ने कुरा विषयवस्तुमा आधारित रहेर त्यतिखेर हामी लाइभ प्रोग्राम पनि गर्नेछौँ, भिडियो पनि लिएर आउनेछौँ। त्यो भिडियोमा आधारित रहेर तपाईँले DS-260 form fill up गर्नुहोला। सम्पूर्ण डिभी विनर 2025को साथीहरूलाई अग्रिम रूपमा शुभकामना, नआत्तिनुहोस्। डिभी लटरी 2026 भरेर बस्नुभएका साथीहरू पनि आत्तिनुपर्ने आवश्यकता छैन। यदि क्लोज हुँदैन तथापि पनि यदि भइहाल्यो भने, यो विधेयक पारित भइहाल्यो भने पनि डिभी लटरी अर्थात् डिभी लटरी 2027 चाहिँ नखुल्ने सम्भावना बढी छ, 2026सम्मलाई असर गर्दैन। हस्त साथीहरू, तपाईँहरूको के कस्तो प्रतिक्रिया हुन्छ कमेन्ट बक्स कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। धेरै साथीहरूले नेगेटिभ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। नेगेटिभ कम पोजिटिभ जस्ता खालका प्रतिक्रियाहरू भए पनि हाम्रो लागि सर्वस्वीकार्य छ। हामी त्यसलाई चाहिँ सिरोपर गर्दै तपाईँहरूले दिनुभएका प्रतिक्रियाहरूलाई आत्मसात गर्दै आगामी दिनहरूमा नेक्स्ट त्यस्तै खालका भिडियोहरू आउनेछ। तथापि पनि हाम्रा भिडियोहरूले कतिलाई असर गरिरहेको होला, त्यसमा क्षमा प्रार्थी छौँ। जे छ रियालिटी कुरा लिएर आउने कोसिस गर्नेछौँ। तथापि पनि कमेन्ट गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला। हस्त नमस्ते।